नमस्ते, नमस्कार। म चाहिँ परमेश प्रजापति। हाम्रो भिडियोहरू निरन्तर रूपमा अबदेखि आउनेछ। मैले एउटा भिडियो अगाडि हालिसकेको छु। एरिया एन्ड भोल्युम, क्षेत्रफल र आयतन। आयतन र क्षेत्रफलमा के फरक छ? आयतन भनेको के हो के होइन भनेर हामीले अगाडिको एउटा भिडियो बनाएका छौँ। बुझ्नु भएन भने पछाडि कमेन्ट तपाईँहरू गर्नुहोस्, सर यो बुझेको छैन, हामी बनाउँछौँ। अब यहाँ केही फिगरहरू छन्, त्यसको क्षेत्रफल कसरी निकाल्ने, परिमिति कसरी निकाल्ने भनेर यहाँ हामीले पढ्नेछौँ। ठिक छ। परिमिति भनेको एउटा जस्तै यो छ त्रिभुज, त्रिभुजको तिनवटा भुजा जुन छ नि हो, त्यो तिनवटा भुजा जोडेपछि त्यसको परिमिति निकालिन्छ भन्दाखेरि यतिको लम्बाइ छ, यतिको चौडाइ छ भनिन्छ। ठिक छ। अब क्षेत्रफल निकाल्नको लागि भनेको यो कतिमा छ त, जस्तै एउटा यो ट्रेङ्गल भयो भने ट्रेङ्गलको त यो लम्बाइ चौडाइ मात्रै हेरेर हुँदैन, किनभने अब यहाँ यसको एबिसी मालुम छ, यो तिनटैलाई जोड्ने हो भने त्यो के हो, परिमिति हो। तिनटैलाई जोड्ने हो भने परिमिति हो भन्दाखेरि क्षेत्रफल के हो त? यसको निकाल्ने क्षेत्रफल भनेको एउटा आयतको के हुन्छ त? आयतको क्षेत्रफल निकाल्ने के हो त भन्दाखेरि आयत यस्तो हुन्छ एउटा, हो कि होइन? यस्तो हुन्छ। एउटा आयतमा खास गरी दुईटा त्रिभुजहरू हुन्छ। मान्यौँ अब यहाँदेखि यसलाई काट्ने हो भने एउटा त्रिभुज भयो, ठिक छ। अब एउटा त्रिभुज भएको कारणले गर्दाखेरि यहाँ के आएको त 1/2। अब आयतमा दुईटा छ होइन, यसको आधा भएको कारणले 1/2 आयो, ठिक छ। अब यहाँ के गर्ने त, यो के भयो त हाइट, यो के भयो त बी भयो, ठिक छ। केही क्षणको लागि, किनभने यहाँ हामीले त्यो के अरे पर्पेन्डिकुलर माने छैनौँ, यो मान्ने यस्तै छ त्रिभुज, ठिक छ। अब यो हाइट भयो भने हामीले के गर्ने त, base into height, base into height, आधार इन्टु उचाइ गरिदिने, ठिक छ। बेस इन्टु हाइट गऱ्यो भने के आयो त, त्रिभुजको क्षेत्रफल आयो, ठिक छ। परिमिति निकाल्नको लागि मैले भनिसकेँ बिसी मान्ने भने छ भने त्यो के गर्ने त, एबिसीलाई जोडिदिने, ठिक छ, त्यति गर्ने हो। अब के आयो त, यसको त्रिभुजको क्षेत्रफल निकाल्ने। त्रिभुजको क्षेत्रफल निकाल्नको लागि के गर्नु पर्यो त, B into H, breadth into height. अब 1/2 किन? किनभने चतुर्भुजको त्यो आधा हो। के हो त? चतुर्भुजको आधा हो। आयतको के हो त? आधा हो, हो कि होइन? यो एउटा चतुर्भुज हो, आयत हो। आयतको यो आधा छ कि छैन? यो दुईटा भागमा विभाजन गरेछ भने यो एउटा ठुलो थियो भने त्यसबाट काटेपछि त आधा हुन्छ नि। मानिलिउँ एउटा त्रिभुज छ, चतुर्भुज छ, एकछिन सक्नु है, म अहिले सिकाउँछु। ल, यो मैले माने चतुर्भुज हो, आयत हो एउटा, ठिक छ। यो एउटा आयत हो। आयतको अब यहाँदेखि यहाँ यस्तो फोल्ड गर्ने हो भने, यहाँ यस्तो फोल्ड गर्ने हो भने हेर्नुहोस् त, यहाँ दुईटा बने कि बने छैन? दुईटा बनेछ नि, हो, यो दुईटा बनेछ। एउटा त्रिभुज यो भयो, एउटा यो भयो त्रिभुज, एउटा यताको, दुईटा भयो कि भएन? हाफ हाफ गर्यो कि नै? एउटा त्रिभुजलाई के गर्यो त, दुईटा ठाउँमा बाँडिदियो। हो, यो दुईटा ठाउँमा बाँटेको कारणले के भयो त, 1/2 भयो। यहाँ हेर्नुहोस् त, दुईटा भागमा बाँटेछ। यो त्रिभुजलाई दुईटा गर्यो, दुईटा त्रिभुज भयो कि भएन? भयो, दुईटा त्रिभुज भयो। पहिला एउटा थियो, अब कतिवटा भयो त? दुईटा। दुईटा भागमा गएपछि भनेको हाम्रो जम्मा कति भयो त? दुई भयो। कतिवटा थियो भन्दाखेरि एउटा थियो, माथि भयो, ठिक छ, 1/2। अब अरू केही बुझ्ने होइन, ठिक छ। अब के भयो त, यो त्रिभुजको भयो। चतुर्भुजको लागि मैले भनेछु। अब लम्बा यसको हाइट के गर्ने त?
यो एउटा चतुर्भुज हो, एउटा चतुर्भुज हो। पहिले चतुर्भुज थियो, अब त्रिभुज बनाइदिएछु। एकछिन पर्खनु है। चतुर्भुज थियो, त्रिभुज बनाएको। ल, केही नि फरक पर्दैन। ल, हामीले यहीँबाट ल्याउँ। एउटा यो चतुर्भुज हो, ठिक छ। एउटा चतुर्भुज हो, आयत हो। एउटा आयतको यो लम्बाइ हो, मान्ने यो लम्बाइ हो, यो के हो? चौडाइ हो। अरे, यो चौडाइ हो। यो माथिको एल, यो बी, लम्बाइ इन्टु के गर्ने? चौडाइ गरिदिने। के गर्ने? चौडाइ। लम्बाइ र चौडाइ, यानि कि हामीले यसको इन्टु यसको गर्ने हो भने यो यसको क्षेत्रफल आउँछ। यो कतिमा छ भन्दाखेरि मान्यौँ अब हामीले लम्बाइ कति राख्ने हो त? लम्बाइ मान्यौँ हाम्रो 5 सेन्टिमिटरको छ, चौडाइ कति छ त? 6 सेन्टिमिटरको छ भन्दाखेरि अब हामीले यसको क्षेत्रफल भन्न पर्यो भन्दाखेरि के हुन्छ त? 5 centimetre into 6 centimetre. Okay, अब 5 इन्टु 6 गर्दाखेरि कति भयो त? 6 पछि 30 सेन्टिमिटर। ओके, 6 पछि 30 सेन्टिमिटर के भयो त? यसको क्षेत्रफल भयो। ए बराबर एरिया बराबर भयो है। अब यसको परिमिति के भयो त भन्दाखेरि, अब यसको परिमिति के भयो त? परिमिति भनेको यहाँ एउटा छ, एउटा यहाँ छ। मान्ने हाम्रो यहाँ यसको एल 5 सेन्टिमिटर छ, यो 6 सेन्टिमिटर छ। यही त मैले भनेको। 5 प्लस 5 गर्दाखेरि कति हुन्छ? 10। यहाँ 6 सेन्टिमिटर छ, 6 6 12 अनि 6 10, कति हुन्छ परिमिति? 22 सेन्टिमिटर। अब यो हामीले कसरी निकाल्ने त भन्दाखेरि 2 एलको ठाउँमा कति राख्ने हो त? 5 centimetre plus 6 centimetre. Okay, अब 5 भनेको त यहाँ कति भयो त? 11 सेन्टिमिटर भयो। 11 इन्टु 2 गर्दाखेरि कति भयो त? 22 सेन्टिमिटर। यो के भयो त? परिमिति भयो। परिमिति भनेको हामीले वरिपरिको जुन भाग छ नि हो, त्यसलाई जोड्ने हो। के हो? जोड्ने हो। परिमिति भनेको वरिपरिको जुन भाग छ त्यसलाई हामीले के गर्ने? जोडिदिने, अरू केही गर्ने होइन है साथीहरू। बोरिङ लागेछ भने एकछिन तपाईँहरूले भिडियोलाई विस्तार गरेर राम्रोसँग हेर्न सक्नुहुन्छ। अब अर्को लागि वर्गको क्षेत्रफल निकाल्ने। वर्ग भनेको अब हाम्रो यदि भुजा के छ त? समान छ। जस्तो कि मान्ने मैले यसैलाई लिने हो भन्दाखेरि हेर्नुहोस् त, योसँग के हुन पर्यो? ठ्याक्कै बराबर हुन पर्यो है। अब योसँग यस्तो यस्तो बराबर छ, लम्बाइ चौडाइ के हुन पर्यो? बराबर। लम्बाइ चौडाइ बराबर छ भने त्यो के हो? वर्ग हो, स्क्वायर हो।
के छ सरले दिएको यो
ल, अब यो के भयो त भन्दाखेरि स्क्वायर, किनभने यसको के छ त? लम्बाइ अनि चौडाइ के छ त? बराबर छ। स्क्वायर के हुन्छ त? लम्बाइ चौडाइ यसको के हुन्छ? बराबर हुन्छ। यसको मान्ने हामीले 5 सेन्टिमिटरको छ भने यो पनि 5 सेन्टिमिटरकै हुनपर्छ, अरू केही त्यसमा छैन। अब यसको निकाल्नको लागि के गर्ने त? भुजा जुन हुन्छ एल स्क्वायर गरिदिने। मान्ने अब मैले यहाँ भनिसकेको छु, लम्बाइ चौडाइ बराबर हुन्छ भने लम्बाइ मान्ने 5 सेन्टिमिटरको छ, यो पनि 5 सेन्टिमिटरको छ भन्दाखेरि यो के भयो त? 5 सेन्टिमिटरको स्क्वायर गर्दाखेरि कति भयो त? 25 सेन्टिमिटर स्क्वायर। ठिक छ। अब परिमिति निकाल्नको लागि यहाँ चारवटा भुजा छ, एउटा, दुईटा, तिनवटा र चारवटा छ। अब के गर्ने त भन्दाखेरि एउटा भुजा हामीलाई थाहा छ, दिएको हुन्छ, त्यसैमा के गर्ने त? चारले इन्टु गरिदिने। भ्याइयो। केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। धन्यवाद, आजको लागि यति नै।